श्री सूक्ष्म विश्व बिन्दु निराकार वैदिक सनातन अखण्ड शक्ति विश्व ज्योति पूज्य गुरु समारभ्य गोत्र प्रवर ऋषि मुनि जनाथ अस्मद आचार्य पर्यन्ताम ओमकार धर्म संस्कृति मूल विश्व शान्ति वन्दे गुरुं परम्पराम। ओम सत्यं शिवं सुन्दरं सुन्दर शान्त विशालम विश्व शिर विश्व गुरु विश्व जननी वन्दे नेपाल मातरम वन्दे गुरुं परम्पराम। ओमकार धर्म संस्कृति मूल वन्दे गुरुं परम्पराम। ओम घृणी सूर्याय नमः। ओम गुम गुरवे नमः। ओम सर्वेभ्यो देवेभ्यो देवीभ्यो ब्राह्मणेभ्यो ऋषिभ्यो पितृभ्यो गुरुभ्यो नमो नमः। मंगलम अस्तु। आदरणीय दर्शक महानुभाव, आजको दिन सुखद मंगलमय बनोस्। आजको यो सप्ताहको शुभारम्भ रविबार विश्व प्रेस स्वतन्त्रता दिवस आनन्ददायी र मंगलदायी बनोस्। सुरु गरौँ आजको पञ्चाङ्ग। नमस्कार। विक्रम सम्वत 2083 साल वैशाख महिनाको 20 गते आइतबार, तदनुसार मे 3 तारिक सन् 2026। सृष्टितो गताब्दा 1 अरब 95 करोड 58 लाख 85 हजार 127, कलेर गताब्दा 5127, श्री साके 1948, नेपाल सम्वत 1146 चलिरहेको छ बछलागा। यसले सम्वत 5086, सोनम सम्वत 2862, मञ्जुश्री सम्वत 2862, गोरख सम्वत 2822, थारू सम्वत 2650, बुद्ध सम्वत 2570, हिजरी सम्वत 1447, मैथिली सम्वत 1435, बङ सम्वत 1434, लक्ष्मण सेन सम्वत 922। सूर्य उत्तरायण, रौद्रनाम संवत्सर, ऋतुराज वसन्त ऋतु, सौर्यण वैशाख मास, चान्द्रेण ज्येष्ठ कृष्ण पक्षको आज द्वितीय तिथि मध्यराति 1:24 बजेसम्म, उपरान्त तृतीय तिथि। नक्षत्रमा विशाखा नक्षत्र प्रातःकालको 6 बजेर 9 मिनटसम्म, उपरान्त अनुराधा नक्षत्र सुरु भइसकेको छ। योगमा बरियान योग 9 बजेर 37 मिनट रात्रिकालसम्म, उपरान्त भने सुरु हुँदैछ परिद योग। करणमा भने परेको छ तैतिल करण मध्याह्न दिउँसो 12:26 सम्म, उपरान्त गरकरण। आनन्द आदि योगमा उत्पात योग चन्द्रमा वृश्चिक राशिमा। सूर्योदय 5 बजेर 25 मिनटमा भइसकेको छ भने सूर्यास्त सायं 6 बजेर 38 मिनटमा हुनेछ। दिनहरू बिस्तारै बिस्तारै लम्बिँदै गइरहेका छन् र रातहरू घट्दै घट्दै गइरहेका छन्। यो उत्तरायणको समयको आजको दिनको पञ्चाङ्गको बारेमा जानकारी पायौँ। पञ्चाङ्गको जानकारीले के हुन्छ त? पञ्चाङ्गस्य फलम श्रुत्वा गङ्गा स्नान फलम लभेत। पञ्चाङ्गको फल सुन्नाले गङ्गामा नुहाउँदा जसरी शरीर शुद्ध भएको महसुस हुन्छ, स्फूर्त भएको महसुस हुन्छ, त्यस्तै गरी आफ्नो आन्तरिक अन्तरात्माको चेतना स्फूर्त हुन्छ। अब पालो आजको बार बेला। नमस्कार दर्शक महानुभाव, आजको बार बेलामा आजको पुनित पावनी समय रविबार आइतबार आज एउटा त्रिपुष्कर योगले युक्त भएको दिन छ। यसै गरी हेर्ने हो भने आजका दिन राहुकालको समय लगभग 4 बजेर 45 मिनटदेखि ठिक हेर्ने हो भने 6 बजेर 45 मिनटसम्मको अवस्थामा रहेको छ। यस किसिमले हेर्दाखेरि आजको राहुकालको समयको जानकारी पछि आजको बार बेलामा बेलाहरू कस्ता छन् त? शुभ बेला, लाभ बेला, अमृत बेला अथवा के छ, कस्तो अवस्था छ अथवा होरा चक्र अनुसार के के छ भनेर जानकारी लिनका लागि हेर्दाखेरि आजको मुहुर्तमा हेर्दाखेरि के छ त भनेदेखि बार बेलाको समयमा होरा चक्रमा रविको सूर्यको होरा चक्रबाट उदय हुने हुनाले रवि, शुक्र, बुध, सोम गरी चारवटा ग्रहहरूको पालो घन्टै पछि आउँदा लगभग 9 बजेर 37 मिनटसम्मको समय, 9:25 सम्मको समय चाहिँ अत्यन्त लाभदायी। ब्रह्मचेतना, ध्यान, पूजा, जप आदि गर्न तयारी गर्दा धेरै शुभ फल हुने दिन छ र आज विश्व प्रेस स्वतन्त्रता दिवस पनि छ र विश्व प्रेस स्वतन्त्रता दिवस भनेको जब चाहिँ लेख्ने, बोल्ने, पढ्ने, समाचार सम्प्रेषण गर्ने स्वतन्त्रता हो। तर त्यो स्वतन्त्रता एकदम वास्तविक हुनुपर्छ, जुन चाहिँ नियममा आधारित हुनुपर्छ। स्वतन्त्रता भन्नाले कसैको निजी जीवन, कसैको व्यक्तिगत विवरण अथवा कसैको निजी व्यवहार अथवा समाचारको पनि पुष्टि नभएको समाचारलाई सम्प्रेषण गर्नु हुँदैन। त्यो विश्व प्रेस स्वतन्त्रता दिवसको नियमभित्र पर्दछ। र समाचार पनि तपाईँको पाँचवटा जुन चाहिँ सूत्रहरूभित्र आबद्ध भएको हुन्छ, के, कहाँ, कहिले, कसरी, किन र कसका लागि भन्ने कुराको निर्कुल नभएको समाचारलाई समाचार मानिँदैन। त्यसैले स्वतन्त्रता छ भन्दैमा प्रेसमा पनि एउटा नियमको परिधिको क्षेत्रमा रहेर अघि बढ्नुलाई नै प्रेस स्वतन्त्रता भनिन्छ। यो एउटा धर्मभित्र पनि पर्दछ। धर्म भनेको आफ्नो चाहिँ पेसागत धर्मभित्र पर्दछ र हामी धार्मिक सञ्चारकर्मीहरूले पनि यो धार्मिक सञ्चारकर्मीहरूको हातबाट आज र भविष्यफलको तर्फबाट र सम्पूर्ण युनिटको तर्फबाट विश्व प्रेस स्वतन्त्रता दिवसको पनि सबैले यस मर्यादा र परिधिभित्र रहेर आफूलाई स्वतन्त्र रूपले अगाडि बढ्ने इच्छा शक्ति प्राप्ति हुनमा कुनै सरकार या कुनै विषय र व्यक्तिले पनि रोक्नलाई नसकोस् र विश्वभरि प्रेस स्वतन्त्रताले समाचार र सूचनाका जुन सम्प्रेषणहरू अत्यन्त सुसूचित हुन सकुन्, यही नै भगवानका चरणमा वन्दना छ। अब पालो रहेको छ चाड पर्व विशेष। नमस्कार आदरणीय दर्शक महानुभाव, हामी चाडै चाड, पर्वै पर्व, जात्रै जात्रा, मेलै मेला र अनेकौं उत्सवै उत्सवको समयमा छौँ। यो चाडै चाड, पर्वै पर्व वैशाखी मेलाको समयमा छौँ। त्यही माथि नवोत्सव वसन्त ऋतु उत्सवको वसन्त उत्सवको समयमा छौँ। अब वसन्त ऋतुको अन्तिम अन्तिम समय आउँदै गर्दा यतिखेर तराईका क्षेत्रमा वैशाखी मेलाहरू छन् भने माथि हिमाल र पहाडका क्षेत्रमा अनेक किसिमका आफ्ना पूजा उपासना, धान्ना, चन्नीनाच, सेलो र त्यसै गरी रोदी र अनेक किसिमका हाकपारेहरू उसै गरी गाउन थालिएका छन्। ठाउँ ठाउँमा वैशाख महिनाको स्नान र वैशाख महत्त्व, वैशाख महात्म्यको जब चाहिँ शुभारम्भ वैशाख लाख्तादेखि सुरु भएको छ र अहिले पनि उसै गरी चलिरहेको छ। भोलि 21 गते सोमबारका दिन सदाझैँ सोमबारका व्रतालुहरूको व्रत सँगसँगै गृह शिलान्यासको साइत छ। मङ्सिर महिनाको 5 गतेभन्दा अगाडि घर बनाउन इच्छा हुने अथवा व्यापार प्रतिष्ठान शुभारम्भ गर्नुहुने, कुनै किसिमको उद्योग व्यापारहरू अथवा कुनै केही गाई गोठहरू, भैँसी गोठहरू, कृषि उद्योगका विषयहरू, संरचनाहरू, पुलहरू, पुलेसाहरू, विद्यालयहरू अथवा कुनै किसिमका चाहिँ विशेष बगानहरू जे जे हुन्छन् त्यो सम्पूर्ण बनाउन सुरु गर्नुभन्दा अगाडि शिलान्यास गर्नुपर्छ। त्यो शिलान्यासको साइज चाहिँ 2083 साल वैशाख महिनाको 21 गते सोमबारका दिन नयाँ घर बनाउनेहरूका लागि, नयाँ जग्गा जमिनहरूमा केही अब आफूले भाडामा लिएर पनि केही तयारी गर्नेहरूका लागि अवश्य पनि त्यो साइज छ। कहिले त? भोलिका दिन 21 गते। त्यसैले गर्दा त्योभन्दा अगाडि माटो कस्तो छ, त्यहाँको अवस्था कस्तो छ सम्पूर्ण हेरेर अनि त्यसपछि शिलान्यास गर्नु राम्रो मानिन्छ। त्योभन्दा अगाडि वास्तु पूजन गर्न सके झन राम्रो मानिन्छ। ओम भूर्भुवस्सु लक्ष्मी धरत्री लक्ष्मी आगच्छत भनेर बताइन्छ। धरतीको पूजा नगरिकन गरिएको कार्य सफल हुँदैन। ओम भूर्भुवस्सु धरित्री आगच्छ यातिष्ठ यावत् पूजा करोमि तावत् त्वं सुस्थिरा भव सुप्रसन्नो भव सुवरदो भव। धरतीभन्दा ठुलो संसारमा मनुष्य अथवा जीवात्माका लागि जन्मिएका, धरतीमा जन्मिएका लागि कुनै कुरा पनि ठुलो छैन। किरा फटेङ्ग्रा कमिला मौरी अथवा पशुपक्षी जेले पनि आफ्नो आफ्नो वासस्थान रोज्छन् भने जङ्गलका गुफा र ओडारहरूमा आफ्नै किसिमले बाघहरू स्यालहरू आफ्नै किसिमले बस्छन्। तर मनुष्य भएकाले उसले आफ्नो चेतनालाई प्रयोग गर्दै ब्रह्माले जुन दिन सृष्टिको कालखण्डमा शुभारम्भ गर्नुभयो त्यही दिनदेखि नै वास्तुशास्त्रको निर्कुल गएर ज्योतिषशास्त्रको गणनामा कुन साइज छ, कति बजे साइज छ, कसरी तयारी गर्ने, कुन राशिको मानिसले तयारी गर्ने भएर पहिले नै सम्पूर्ण हिमवत खण्डको यो नेपालको वास्तुको आधारमा त्यहाँ चाहिँ कस्तो घर बनाउने, पूर्व पश्चिम उत्तर दक्षिण आग्नेय नैऋत्य वायव्य ईशान भूमि र आकाश 10 दिशाहरूमा के के कुराहरू कहाँ कहाँ राख्दा राम्रो हुन्छ र त्यसै गरिकन शिलान्यास गर्नुभन्दा अगाडि कसरी चाहिँ अब हामीले पूजा गर्ने धरतीको भनेर चाहिँ लेखिएको छ। ओम हिरण्य गर्भे वसुदे शेषस्यो परिसाइनी वसाम्यहम तव पृष्ठे गृहणार्घम धरित्रीमे भनिकन धरतीको पूजा गरिसकेर मात्र शिलान्यास गर्नुपर्दछ। यसै गरिकन अब नागहरू अनन्त आदि नागहरू छन्, जति नागहरू छन् ती नागहरूसँग पनि क्षमा माग्नु पर्दछ। त्यसै गरी ओम सर्वलक्षण सम्पन्न सर्वेश कमलाधिप स्थानम देही गृहम कर्तुम विष्णु रूप नमस्तुते। धरती विष्णुको रूपमा लक्ष्मीको रूपमा हुनुहुन्छ, हजुरले मलाई ठाउँ दिनुहोस्, म यो ठाउँमा खनेर अब जग्गा जमिनमा घर अथवा आफ्ना यी संरचनाहरू बनाउँछु भनेर नमस्कार गर्नुपर्दछ। ओम हिमकुन्द प्रतिकाश नागानन्द महाफणि स्थानम देही गृहम कर्तुम गृहणार्घ नमस्तुते। त्यसै गरिकन कसलाई त भने नागराजलाई पनि त्यसै गरी नाग पनि नागको पूजा पनि गरेर चाहिँ यस प्रकारले तयारी गरेर अनि वास्तुको पूजा गर्नुपर्छ। ओम वास्तुस्पतिम महादेवम सर्वसिद्धि विधायकम शान्तिकर्ता रमेशानम तम वास्तुम प्रणतोस्म्यहम आवाहयामि देवेशम वास्तुदेवम महाबलम देवदेवम गणाध्यक्षम पाताल तलवासिनम। पूर्ण पातालदेखिको यस्तो हजुरले चाहिँ धरतीमा रक्षा गर्नुभएकाले हजुरको पूजा गरेर म यो घर बनाउँछु अथवा कुनै कार्यालय अथवा कुनै गोठ अथवा कुनै किसिमको कृषि उद्योग अथवा कुनै उद्योगहरू कुनै संरचनाहरू यसरी चाहिँ म बनाउँछु भनेर चाहिँ व्यापारिक होस् अथवा चाहिँ कुनै किसिमको चाहिँ आवासीय होस् अथवा कुनै किसिमको चाहिँ औद्योगिक होस्, कुन किसिमको चाहिँ भवन बनाउने हो त्यो कुराको पूर्ण रूपले चाहिँ निरूपण गरेर यसरी साइतहरू गर्नुपर्छ। भोलि 2083 साल वैशाख 21 गते सोमबार यो साइत रहेकाले आजदेखि त्यसको तयारी गरेर जानुहोला। मङ्सिर 5 गतेभन्दा अगाडि शिलान्यासको साइत छैन। साइत बिना गरिएका कार्यहरू असफल र निष्फल हुन्छन्। 22 गते मङ्गलबार मङ्गल चौथी महाव्रत परेको छ र मङ्गल चौथीमा माङ्गलिक दोष अनेक समस्या हुनेहरूले व्रत बस्न सकिन्छ र मङ्गल चौथी व्रत लिएकाहरूले फुकाउन पनि सकिन्छ। यसैगरी 24 गते शुक्रबार किराँत समाज सुधार दिवस महागुरु फाल्गुनन्दको उत्सवको रूपमा मनाइन्छ। 25 गते शनिबार अष्टमी व्रत, गोरखकाली पूजा र कानुन दिवसको रूपमा नेपालले मनाउने गर्दछ। यसैगरी हेर्ने हो भने अहिले यस्तो समयहरू यो सातामा रहेकाले वैशाखी मेला, उभौली मेला र अनेक अनेक आफ्ना चाहिँ कुल पूजा, गोठधूप र अनेक उत्सवहरू यो बेलामा भइरहेका छन्। ओमकार धर्म संस्कृति जगेर्ना विश्व शान्ति महाअभियानद्वारा घट स्थापना, शान्तिको पूजा, विशेष ग्रह शान्तिहरू पनि भइरहेका छन्। ठाउँ ठाउँमा आफ्ना आफ्ना अनेक किसिमका सङ्घ संस्थाहरूले आफ्ना आयोजनामा विशेष उत्सव र पूजनहरू गरिरहेको, आफ्ना चाड पर्व र संस्कार मानिरहेको यो समय हो। सम्पूर्णका हामी सबैको चाड र पर्व संस्कारहरू सबैका साझा हुन्। त्यसैले एकले अर्काको संस्कार संस्कृतिलाई जब बढावा दिँदै अघि बढौँ र यो देशलाई समृद्ध बनाऔँ। चाड पर्व बिना हामी अधुरो छौँ। जसरी लुगा बिना हामी नाङ्गो हुन्छौँ, त्यस्तै हाम्रो संस्कार, चाड पर्व र संस्कृति बिना हाम्रो अस्तित्व पनि नाङ्गो हुन्छ। त्यसैले हाम्रा चाड पर्व संस्कार संस्कृति हाम्रा धरोहर हुन् भनेर हामीले संरक्षण, सम्वर्धन, प्रवर्धन गर्दै अघि बढ्यौँ भने यो देश र आफूलाई पनि शुभ हुन्छ। अब पालो रहेको छ ग्रहहरूको भ्रमण। नमस्कार आदरणीय दर्शक सज्जन महानुभाव, यतिखेर हामी ग्रहहरूको घुमाइ कस्तो छ त आकाशमा त्यसको बारेमा चर्चा गर्दछौँ। मेष, वृष, मिथुनदेखि लिएर मीन, त्यसै गरी कुम्भ, मकर जस्ता जम्मा 12वटा राशिहरू छन्। ती 12वटा राशि चक्रहरूको आधारको रेखामा अब यस किसिमले ग्रहहरू घुम्दैछन्। अनन्त अनन्त कोटि ब्रह्माण्ड घुमिरहेको छ आफ्नै किसिमले भने हाम्रै आकाशमा हामीभन्दा माथि हाम्रो धरतीमाथि भएको आकाशमा 9वटा ग्रहहरू कसरी घुम्दैछन् त? सूर्य ग्रहको भ्रमण अहिले भइरहेको छ मेष राशिमा, चन्द्रमाको भ्रमण भइरहेको छ यतिखेर वृश्चिक राशिमा, मङ्गल ग्रहको भ्रमण भइरहेको छ मीन राशिको रेखामा, राहु ग्रहको भ्रमण भइरहेको छ अहिले कुम्भ राशिमा, बृहस्पतिको भ्रमण भइरहेको छ मिथुन राशिमा, शनि ग्रहको भ्रमण भइरहेको छ मीन राशिमा, बुध ग्रहको भ्रमण भइरहेको छ यसै गरी मेष राशिमा सूर्यसँग बुध आदित्य योग बनाएर, केतु ग्रहको भ्रमण भइरहेको छ सिंह राशिको रेखामा अथवा सिंह राशिमा, शुक्र ग्रहको भ्रमण भइरहेको छ वृष राशिको रेखामा, शनि र मङ्गल मीन राशिमा भ्रमण गरिरहेका छन्। यिनै नवग्रहहरूको ग्रह गोचरीय दृष्टि प्रभाव अनुसार विश्व ब्रह्माण्डका सबै कुरा चलिरहेका छन्। ग्रहको घुमाइले नै हाम्रो काहीँ ग्रह अस्त छ, काहीँ मार्ग छ, काहीँ उदय छ, काहीँ वक्री छ। अहिले बुध अस्त भएकाले अलि विज्ञान, कला, कौशलता, बुद्धिका कामहरू घटेका छन्। बुध के भन्छ त भने बुधको राजकुमार ग्रह भएकाले विशेष किसिमले काम गर्ने शक्तिहरू, व्यवहारिक कुराहरूमा समस्या आउने देखिन्छ। बौद्धिक चेतनामा कमी हुनाले अबौद्धिकहरूले चाहिँ अथवा चाहिँ अलिकति समस्या ल्याउन सक्छन् र अनेक नराम्रा किसिमका द्वन्द्व झगडाहरू हुन सक्छन्। सचेत भएर ग्रहको शान्ति गर्नु पर्दछ। त्यसैले ग्रहको शान्ति गर्दा अनेक मन्त्रहरू छन्। त्यसमध्ये ओम सूर्य सौर मथेन्दु रुच पदवीं सन्मङ्गलम मङ्गल सद्बुद्धिं च बुधो गुरुस्स गुरुतां शुक्रं सुखं संसनि राहुर्बाहुर्बलं करोतु सततं केतु कुलस्योन्नतिं नित्यं प्रीतिकरा भवन्तु ममते सर्वेनुकूला ग्रहा। नवग्रहको शान्ति होस्, ग्रह अनुकूल हुन् भन्नका लागि यो स्तोत्रलाई दैनिक पाठ पारायण गर्ने गरिन्छ। यसरी चाहिँ हाम्रा बक्री भएका, अस्त भएका, ग्रहणमा जन्मिएका, औँसीमा जन्मिएका, चतुर्दशीमा जन्मिएका, मूलमा जन्मिएका अथवा जन्मिँदाका दोषहरू सँगसँगै ग्रहको घुमाइले निज भएका, उच्च भएका ग्रहका अवस्थाहरूले हामीलाई राम्रो नराम्रो फल प्रदान गरिरहेका छन्। जे जस्तो ग्रहको घुमाइ भए पनि सबैलाई शुभ र आनन्दको फल प्राप्ति हुने एउटा विधि छ, जुन विधि चाहिँ सधैँभरि नित्य नियमित रूपमा भगवानको भक्तिमा रहनु, सधैँभरि भगवानको स्तुति गर्नु र जसले जप, ध्यान, पूजा, उपासना गर्दै आफ्ना पूर्वजहरूलाई मान्दछ, आफ्ना आमा बुवाहरूलाई मान्दछ भने मात्र पनि उसको जीवनमा धेरै शुभ फल प्राप्ति हुन्छ भनेर बताइएको छ। जस्तै त्यो श्लोक नै पनि प्रष्ट रूपमा रहेको छ। के छ त भने देव ब्राह्मण वन्दनात् गुरुवच सम्पादनात् प्रत्यहं साधूनाम अभिभाषणाम सुतिर वाश्रेय कथा कर्णना होमात् धोर दर्शना सूचि मनो भावा जपात् दानतो नो कुर्वन्ति कदाचिदेव पुरुषैवं ग्रहा पीडनम। ग्रहले दुःख दिने थोरै जति अप्ठ्यारो भएको छ भने पनि यस्ता मानिसहरूलाई चाहिँ ग्रहको पीडा कम हुँदै जान्छ। शास्त्रमा प्रष्ट रूपमा बताइएको छ, देवताको वन्दना गर्ने, आफ्ना गुरुहरूको, आफ्ना भन्दा मान्यजनहरूलाई आशीर्वाद लिने, वन्दना गर्ने, आदर गर्ने, सानालाई माया गर्ने, नित्य योजना बनाएर काम गर्ने, सधैँभरि साधुहरूको चाहिँ गौहरूको रक्षा गर्ने, त्यसै गरिकन कथाहरू पढ्ने सुन्ने, त्यसै गरी होम गर्ने र राम्रा राम्रा कथाहरू सुन्ने, राम्रो विचार मनमा ल्याउने, राम्रो भोजन, सूची मनोहो मन शुद्ध बनाउने, कसैसँग कुभावना नराख्ने, भावा जपा दान हतो भित्रैदेखि चाहिँ पूर्ण सक्रिय भएर सधैँ गायत्री जप गर्ने, दान गर्ने, त्यसै गरिकन नोकुर यस्तो काम जसले गर्दछ भने तिनीहरूको जीवनमा दैनिकी पनि सुखमय बन्छ र जीवन पनि सुखमय बन्दछ। यही हामीलाई पनि त्यो भावना आओस् र हाम्रो जीवनमा ग्रहका दशा दोषहरू शान्ति हुन्, यही कामना व्यक्त गर्दै ग्रहहरूको भ्रमणपछि पालो भएको छ साप्ताहिक राशिफल। नमस्कार आदरणीय दर्शक सज्जन महानुभाव, अहिले हामी 12वटा राशिहरूलाई यो साता कस्तो छ त सुरु गरौँ साप्ताहिक राशिफल मेष राशिबाट। मेष राशि उनीहरूका लागि अत्यन्त यो साता सौख्यदायी देखिन्छ। लगभग साताको मध्यभाग र उत्तरार्ध धेरै राम्रो छ। पूर्वार्धमा थोरै कठिनाइहरू, बाधाहरू, आइतबार सोमबारसम्मको समस्याहरू आउन सक्छन् भोजनमा, व्यवहारमा र कर्ममा। त्यसैले वाद विवादमा जोगिएर अघि बढ्नु पर्नेछ। मेष राशि उनीहरूका लागि बुध आदित्य महायोगले अरू अशुभ हटाएर शुभ फल प्रदान गर्ने देखिन्छ। वृष राशि, वृष राशि उनीहरूका लागि लगभग हेर्ने हो भने यो साता मध्यम नै देखिन्छ। कला, कौशलता, शिक्षा, चेतना र नयाँ नयाँ अवसरहरू यो सातामा आउनेछन्। विविध विषयहरूमा जानकार व्यक्तित्वहरूसँगको भेट हुनेछ भने आफ्नै स्वस्थानमा शुक्रको अवस्थिति, आफ्नै राशि मालिकको अवस्थिति भएकाले धेरै शुभ फल यो समयमा हुनेछ। धनस्थानमा पनि विद्याको क्षेत्र र आम्दानी स्थानमा पनि बुध आदित्य महायोग भएकाले वृष राशिलाई यो साता धेरै राम्रो बित्नेछ। मिथुन राशि, मिथुन राशि उनीहरूका लागि यो सातामा समय राम्रै देखिन्छ। सो स्थानमा नै बृहस्पतिको भ्रमण सँगसँगै ग्रहको अवस्थितिले मध्यम फल दिँदैछ। विद्या, बुद्धि र बौद्धिक विषयहरूमा लागि आफ्ना व्यक्तित्वमा सँग सल्लाहकार गरी सज्जन व्यक्तित्वहरू सल्लाहकारहरूसँगको सल्लाहले केही राम्रो हुनेछ। आम्दानी स्थानमा शुक्रको अवस्थिति छ भने धनस्थानमा चन्द्रमाको अवस्थितिले भने जस्तै शीतलता र आनन्द नमिले पनि लगभग सातामा केही सम्मान, केही प्रतिष्ठा भने अवश्य मिल्नेछ। कर्कट राशि। कर्कट राशि उनीहरूका लागि यो साता सौख्यदायी छ। कर्कट राशि उनीहरूका लागि यो सातामा गर्न लागेका कार्यहरूमा आत्मबलको स्थानमा ग्रहको भ्रमणले आत्मबल प्रदान गर्ने देखिन्छ। उत्तरार्ध र पूर्वार्ध राम्रो छ भने साताको मध्यभागमा केही किसिमका सामान्य खानपानमा, सुस्वास्थ्यमा केही असरहरू आउन सक्छन्, नभए साता धेरै राम्रो रहेको छ। सिंह राशि। सिंह राशि उनीहरूका लागि यो साता फलदायी देखिन्छ। सिंह राशि उनीहरूका लागि व्यवहारिक कर्ममा अगाडि बढ्ने शक्ति, परिवारसँगको भेट, आफन्त स्थानमा ग्रहको भ्रमणले आफन्त र कुनै किसिमका यात्रा, कुनै किसिमका उद्योग अथवा कुनै हरियाली विषयमा, कृषिका विषयमा सफलता थपिने साता छ। कन्या राशि। कन्या राशि उनीहरूका लागि यो साता मध्यम नै देखिन्छ। परिवारसँग, आफन्तसँग र मित्रसँगको भेटसँगै केही नयाँ योजना, आत्मबलको वृद्धि भएर जानेछ भने धनस्थान, आम्दानी स्थान र धनस्थानमा शुक्र र सूर्यको अवस्थितिले धेरै राम्रा फलहरू प्राप्ति हुनेछ। तुला राशि। तुला राशि उनीहरूका लागि यो साता राम्रो छ। मित्रसँगको भेटघाट र परामर्शले परिवारमा अवसर प्राप्ति हुनेछ र पारिवारिक जमघट र कुनै नयाँ गोष्ठी सभा सम्मेलनमा सरिक हुन पाइनेछ भने यो सातामा धनधान्यको वृद्धि अझै राम्रै हुनेछ। तुला राशि उनीहरूका लागि विशेष गरी धनस्थानमा भएको अवस्थिति, मङ्गलको अवस्थिति भए पनि व्यावहारिक सुखको फल प्राप्ति हुनेछ। धेरै ठुला विवाद समस्यामा नपरी साना साना कुराहरूलाई वास्ता नगरी भगवानको भक्तिका साथमा अघि बढे साता राम्रो रहनेछ। वृश्चिक राशि। वृश्चिक राशि उनीहरूका लागि व्यवहारिक सुखमा समय आउँदैछ। आत्मबल, धर्म, धन र मित्रसँगको भेटघाटले यो साता रमाइलो गरी बित्नेछ। धनुराशि। धनुराशि उनीहरूका लागि यो साता फलदायी नै छ। धनुराशि उनीहरूले गर्न खोजेका कार्यमा विद्याले साथ दिने, धर्ममा खर्च हुने, विद्या, धर्म र मनमा आनन्द प्राप्ति हुने समय रहेकाले समय साताको राम्रै देखिन्छ। साना साना कुराहरूमा विचार नपुर्याई अघि बढ्दा केही समस्या हुन सक्छ भने अरू सबै कामहरू राम्ररी अघि बढ्नेछन्। मकर राशि। मकर राशि उनीहरूका लागि समय आम्दानी स्थानमा ग्रहको भ्रमण, विद्या स्थानमा ग्रहको भ्रमण, आत्मस्थानमा ग्रहको भ्रमणले आत्मचेतनाको जागरण हुने, धन सम्पत्ति र विद्या बुद्धिमा पनि केही बढोत्तरी हुन सक्ने समय छ। कुम्भ राशि। कुम्भ राशि उनीहरूका लागि समय राम्रो छ। सोचेका कार्यहरूमा सफलता थपिनेछ। कर्म प्राप्तिको योग छ। त्यसैगरी कर्म, आम्दानी र विद्या, धर्म, त्यसैगरी कुनै गोष्ठी, सभा, सम्मान, पुरस्कार, साहित्य लेखन र विद्या बुद्धिको विषय फस्टाएर जानेछ। मीन राशि। मीन राशि उनीहरूका लागि यो साता सोचे भन्दा धेरै राम्रो छ। व्यवहारिक सुख र पारिवारिक सुख मिल्नुका साथै भाग्य, कर्म र आम्दानीमा सफलता हात पर्दा मन प्रसन्न हुनेछ। सम्पूर्ण राशिहरूका 12वटा राशिका राशिफलको बारेमा चर्चा गर्यौं। राशिफलमा जे जस्तो भए पनि सबैलाई यो साता र जीवन नै सुखी बनोस्, यही कामना। अब पालो ज्योतिष जिज्ञासा। नमस्कार दर्शक महानुभाव, यहाँहरू हामीलाई भविष्य फलमा जहाँ हेर्दै हुनुहुन्छ यहाँहरूले एनटिभी इटरी एचडी को माध्यमबाट साथै नेपाल टेलिभिजनको एपमा गएर यहाँहरूले एनटिभी इटहरीलाई चाहिँ पनि लगन गरेर पनि हेरिरहनु भएको छ र त्यसै गरिकन यहाँहरूले सेटेलाइटको माध्यमबाट संसारभरि हामीसँग हुनुहुन्छ। +977 नेपालको कोड नम्बर हो भने हाम्रो सम्पर्क नम्बर 025 588 299, 025 588 299मा अहिलेको अहिले सम्पर्क गरेर आफ्ना ज्योतिषीय जिज्ञासाहरू राख्न सक्नुहुन्छ। सम्पर्क नम्बर हो 025 588 299, जुन टेलिभिजनको स्क्रिनमा अथवा पर्दामा देखिसकेको छ। यहाँहरूले मोबाइलमा पनि हामीलाई एनटिभी इटरीको फेसबुक पेजमा हेरिरहनु भएको छ अथवा हेर्न सक्नुहुन्छ। यदि नयाँ हुनुहुन्छ र यहाँहरूलाई थाहा छैन भने अहिलेको अहिले आफ्ना ज्योतिष जिज्ञासा राख्नलाई आफ्नो जन्ममिति, जन्म समय र जन्मस्थान निश्चित गरी हामीसँग जोडिन सक्नुहुन्छ। आफूलाई कुन रङ राम्रो, कुन बार राम्रो, कुन अङ्क राम्रो, कुन दिशा राम्रो, कुन पेसा राम्रो, आफू जन्मिँदाको समय कस्तो छ, ग्रहणमा जन्मिएको हो कि औँसीमा, चतुर्दशीमा अथवा कुनै समयमा नराम्रा समयहरूमा जन्मिएको हो कि, कुनै किसिमका नराम्रा कुयोगहरू छन् कि अथवा जीवनमा केही नराम्रा बाधाहरू अवरोधहरू भइरहेका छन् कि, कुनै ग्रहका कारणले हो कि दशाका कारणले हो कि अथवा केही समस्या छ, आफूले जग्गा जमिन किन्न लागि छ कि अथवा बेच्न लागि छ कि, धन सम्पत्ति दिएको लिएको विषयमा कुनै विवादहरू भएको छ कि, धन सम्पत्तिलाई लगानी गर्न कुनै किसिमको चाहिँ अवरोधहरू भएको छ कि अथवा कुनै विद्या शिक्षाको कुन विषय पढ्ने भएर अन्यल भइरहेको छ अथवा कुनै किसिमको चाहिँ जग्गा जमिन घर बनाउनका लागि, कुनै व्यापार गर्नका लागि, कुनै उद्योग शुभारम्भ गर्नका लागि, कुनै शिक्षारम्भका लागि, देश विदेश यात्राका लागि केही इच्छा र चाहनाहरू छन् भने यहाँहरूले हामीसँग प्रष्ट रूपमा ज्योतिष जिज्ञासा राखी आफूलाई लाभान्वित तुल्याउन सक्नुहुन्छ। भविष्य उज्जवल बनाउनका लागि भविष्य फलमा सम्पर्क गरेर अहिलेको अहिले आफ्नो बारेमा, आफ्नो आफन्त, परिवार, इष्टमित्र र जसको बारेमा पनि जन्ममिति, कुन महिना, कति गते, कुन साल, कति बजे, कुन स्थानमा, कुन देशमा जन्म भएको हो भन्ने निर्कुल गरी नेपालबाट या संसारका जुनसुकै ठाउँबाट हामीलाई जहाँबाट हेर्दै हुनुहुन्छ तत्काल फटाफट हटलाइनमा 025 588299 मा अहिलेको अहिले सम्पर्क गर्न सक्नुहुन्छ। सम्पर्क नम्बर हो 025 588299। यो नम्बरमा सिधै सम्पर्क गरेर आफ्ना जिज्ञासाहरू राखेर आफ्नो ज्योतिष सम्बन्धी जिज्ञासाहरू राख्न सक्नुहुन्छ। त्यसैगरी कुन राशिलाई कुन रङ राम्रो भन्ने कुरा राशिको आधारमा हुन्छ भने एउटा कुण्डलीको आधारमा हुन्छ। कुण्डलीको आधारमा कुन रङ राम्रो, कुन बार राम्रो भन्ने भाग्य रङ हुन्छ, भाग्य अङ्क कुन हो, भाग्य रङ कुन हो, भाग्य इष्टदेव कुन हुनुहुन्छ भनेर तयारी गरेर थाहा पाउनलाई आफ्नो जन्ममिति अनुसार हेर्नुपर्ने हुन्छ। राशि अनुसार त यसरी नै कुन रङ राम्रो, कुन बार राम्रो, कुन अङ्क राम्रो, कुन दिशा राम्रो, हैन, कुन पेसा राम्रो, कुन रत्न राम्रो, कुन रुद्राक्ष कतिमुखी धारण गर्ने, यी सम्पूर्ण कुराहरू राशि अनुसार पनि हुन्छन् भने तर कुण्डली अनुसार, लग्न कुण्डली अनुसार चाहिँ विशेष किसिमले हामीले परामर्श लिएर अघि बढ्यौँ भने झन् शुभ फल मिल्छ। नाम मात्र थाहा हुनेहरूका लागि राशिबाट हेर्नुपर्छ भनेदेखि जसको चाहिँ जन्ममिति नै पुरै थाहा छ भने उहाँहरूको जन्म कुण्डलीको आधारमा पनि, जन्मिएको मितिको आधारमा पनि, जन्मको नामको आधारमा पनि हेर्नुपर्छ। जन्म नाम र त्यसै गरिकन बोलाउने नाम अनुसार कति कुराहरूमा फरक पर्दछ। बोलाउने नाम र जन्म नाम दुईटै पुरा हेरेर पनि कार्यहरू गर्नुपर्छ। जस्तै व्यापारमा गर्दाखेरि, जागिर खाँदाखेरि, कुनै देश विदेश यात्रा जाँदाखेरि जन्मिएको नाम र आफ्नो बोलाउने नाम दुईटै नामको आधारमा यस प्रकारले गरिकन हेर्नुपर्छ। यसकारण यहाँहरूले पनि आफ्नो बारेमा जिज्ञासा राख्न सक्नुहुन्छ। कोही सम्पर्कमा आइसक्नु भएको छ। नमस्कार। नमस्कार,
हजुर हजुर नमस्कार गुरु।
कहाँबाट को बोल्दै हुनुहुन्छ?
म हजुर यहाँ सुकेधारा काठमाडौँबाट गुरु, अनि सामस बोल्दैछु।
शुभ नाम,
सामस गुरु, सामस प्रताप राणा।
जन्ममिति बताइदिनुहोस् न।
मेरो 2058 साल माघ 2 गते गुरु,
58 साल माघ महिनाको 2 गते, समय,
समय बिहानको 8:45 गुरु।
कहाँ जन्मिनु भयो होला?
काठमाडौँमै गर्दा गुरु, यता टिचिङ हस्पिटल।
ठिक छ। यहाँको नाम जुर्छ मकर राशिबाट।
हजुर हो हो।
के विषयमा सोध्नुहुन्छ?
गुरु अब पढाइ सिद्धियो होइन, हजुरको अब ब्याचलर सिद्धियो, अनि त्यसपछि बाहिर पनि मैले गर्नु खोजेको थिएँ, यसो अलि मिलिरहेको थिएन गुरु, यो अब वारहरू यताउति।
हजुर ठिक छ। यहाँको लागि शनिबारका दिन राम्रो हुन्छ। निलो रङ सबभन्दा राम्रो हुन्छ।
हजुर
त्यसै गरिकन यहाँले हरियो रङ पनि प्रयोग गर्न सक्नुहुन्छ।
हजुर
त्यसै गरी यहाँको धनस्थानको मालिक चाहिँ बृहस्पति। बृहस्पतिको अवस्था हेर्दाखेरि कहाँ त भनेदेखि राहुसँगको अवस्थामा देखिन्छ। त्यसैले गर्दा अब धनस्थान, विद्यास्थान, विदेश यात्रा भन्नुभयो। विदेश यात्राको अवस्था हेर्दा आम्दानी स्थानको मालिक पनि बृहस्पति, धनस्थानको मालिक पनि बृहस्पति र विद्यास्थान र विदेश यात्राको मालिक चाहिँ शनि। शनि चाहिँ कहाँ त अवस्था भनेदेखि शनि गएर शुक्रका घरमा, शुक्र गएर शनिका घरमा विपरीत राजयोग बनाएकाले अलिक ढिलो हुन्छ, तर यहाँको विदेश यात्रा जस्ता कामहरू पुरा हुन्छन्। तर यसका लागि यहाँले शनिको साधना गर्नुपर्ने, शनि मृत्युञ्जयको, महामृत्युञ्जयको जप गर्नुपर्ने यस्ता विधिहरू हुन्छन्। ती विधिहरूलाई पुरा गर्नुहोला।
दशाले गर्दा त्यस्तै गरी तपाईँलाई अहिले दशाले कहिलेसम्ममा काम बन्छ त भन्ने कुरामा कार्तिकसम्म समय राम्रो भए पनि बृहस्पति को अवस्था अलिक कमजोर छ।
हजुर।
त्यसैले बृहस्पतिलाई एकपटक राम्ररी साधना गर्ने, बृहस्पतिको जप गरिदिने, पहेँलो चिजहरूको दान गर्ने यस्ता विधिहरू छन्। गुरुहरूसँग राम्ररी सोधेर कुन मन्त्रले कसरी त्रिनक्त विधि, पञ्चनक्त विधि, सप्तनक्त विधिको साधना गरी हैन, त्यसपछि मन्त्र जप ध्यान गरेर मन्त्र तन्त्र यन्त्र रत्न रुद्राक्षको अभिषेक गर्दै अनि तयारी गर्दै आफू अघि बढ्नुहोला। र योगिन दशामा कस्तो छ त भन्दाखेरि योगिन दशामा अहिले चलिरहेको दशा यतिखेर सिद्धाको पालो र सिद्धाको अन्तर्दशामा पिङ्गला आएकाले असारसम्म अलि ढिला सुस्ती हुन्छ। एकपटक सूर्य पिङ्गलाको शान्ति पनि गर्नुपर्छ। ती विधिहरू राम्ररी गरेर विधिपूर्वक साधना, सङ्कल्प, मन्त्र अनि त्यसपछि मात्रै जप अनि पाठ पूजा जस्ता विषय र हवनादि कर्महरू पनि हुन्छन्। ती सम्पूर्ण विधिहरूलाई राम्ररी गएर अघि बढ्नुभयो र शनिबार पनि साधना गर्नुभयो र चाहिँ यी दशाहरूको शान्ति गर्नुभयो भने विदेश यात्रा र जीवन सफल र सहज नै हुने देखिन्छ। सहज होस्, सफल होस्, भविष्य उज्जवल बनोस् भन्दै बिदा गरेँ। 025 588299 यो नम्बर खुल्ला छ। 025 588299 यो नम्बरमा अहिले यहाँहरूले +977 यदि विदेशमा हुनुहुन्छ भने +977 कोड नम्बर लगाएर संसारभरिबाट 025 588299मा सम्पर्क गर्न सक्नुहुन्छ भने नेपालभरिबाट सिधै 025 588299मा सिधै सम्पर्क गरेर आफ्ना भविष्यफलमा ज्योतिषीय जिज्ञासा राख्न सक्नुहुन्छ। यहाँहरूले आफ्नो बारेमा, आफ्नो आफन्त र परिवार जसको बारेमा पनि ज्योतिषीय जिज्ञासा राख्न मिल्छ। यो कार्यक्रम सदा हामी आइतबार यही समयमा बिहान 8 बजेदेखि यहाँहरूका सामुमा लिएर आउने गर्छौँ। यहाँहरूले फटाफट सम्पर्क गरी हामीले यो कार्यक्रममा त्यसै गरी पञ्चाङ्गको बारेमा, त्यसै गरी राशिफलको बारेमा, वार्षिक राशिफल, मासिक राशिफल, साप्ताहिक राशिफल जस्ता राशिफलहरू, वर्षैभरिका राशिफल, वर्षभरि के के हुन्छन् भन्ने कुराहरूदेखि लिएर चाड पर्वहरूको बारेमा, आजको बारबेलाको बारेमा, त्यसै गरी ग्रहहरूको घुमाइको बारेमा हामी यस कार्यक्रममा प्रस्तुति दिन्छौँ अनि आफ्ना ज्योतिषीय जिज्ञासाहरूलाई पनि राख्न पाउनुहुन्छ र सिधै सम्पर्क गरेर तत्काल अहिलेको अहिले आफ्ना ज्योतिषीय जिज्ञासाहरू राख्न पनि मिल्छ। यसका लागि सम्पर्क नम्बर हो 025 588299मा आफूलाई कुन रङ राम्रो, कुन राशिका लागि कुन रङ राम्रो, कुन लग्न छ आफ्नो कुण्डलीमा, कस्तो अवस्था छ दशाहरूको, ग्रहको अवस्थिति कस्तो छ हैन, आफ्ना सम्पूर्ण त्यस किसिमका चाहिँ व्यापारसँग सम्बन्धित व्यापारिक, पारिवारिक, सामाजिक, राजनैतिक, आर्थिक हैन, त्यसै गरिकन कुनै शैक्षिक गतिविधिहरूको बारेमा पनि यहाँहरूले सोध्न, बुझ्न र जान्नका लागि सिधै सम्पर्क गर्नुपर्ने हुन्छ। सम्पर्क नम्बर हो 025 588299, 025 588299मा सम्पर्क गरेर आफ्ना जिज्ञासाहरू राख्न मिल्छ। ज्योतिषशास्त्र सँगसँगै ज्योतिषशास्त्र, वास्तुशास्त्र, त्यसै गरिकन रत्नशास्त्र, त्यसै गरिकन के छ त भनेदेखि ज्योतिषशास्त्रका पनि यसै गरिकन अनेक शास्त्रका पाटाहरू अहिले बनेर गएका छन्। कसैलाई चाहिँ कुन अङ्क राम्रो भनेर पनि अहिले अङ्क विज्ञान, अङ्क ज्योतिषको रूपमा पनि धेरै गएको देखिन्छ। तर त्यसलाई धेरै अङ्ककै गणना गरेर मोबाइल नम्बरहरू पनि यो मिल्यो यो मिलेन भन्ने कुराहरू आउँछन्, त्यो कुरा होइन। अङ्क ज्योतिष नै आधारमा पूर्ण रूपमा अङ्क ज्योतिषको बारेमा व्याख्या गरिए पनि मोबाइल नम्बर मिलो मिलेन, के मिलो मिलेन भन्ने कुराहरूमा जानु आवश्यक छैन। अहिले आएर एउटा किसिमको ए यो मोबाइल नम्बर तपाईँको बिग्रिएको छ, यो मोबाइल नम्बर चाहिँ तपाईँको लागि सुइट हुँदैन अथवा मेल खाँदैन भन्ने कुराहरू पनि आउँछन्। त्यस्तो हुँदैन, किनभने आफ्नो भाग्य अङ्क अनुसार जस्तै कुनै योजनाहरू बनाउनु पर्दा, कुनै किसिमका परीक्षाहरू प्रतियोगिताहरूमा जानु पर्दाखेरि चाहिँ नम्बरहरूको आवश्यकता हुन्छ, लक्की नम्बरहरूको। तर यो मोबाइल नम्बर गल्ती भयो, यो मोबाइल बोक्नै हुँदैन भन्ने खालका भ्रमहरू हुन सक्दैन। त्यसो हुनाले गर्दा अहिले अङ्क ज्योतिषमा त्यस किसिमका भ्रमहरू र अर्को ट्यारोट ज्योतिषमा अर्को ट्यारोट ज्योतिष र अर्को हिलिङ ज्योतिष भनेर पनि हरेक किसिमका कुरा आएका छन्। ट्यारोट ज्योतिष भनेको एउटा कार्ड पल्टाउँदैमा त्यसबाट सबै कुराको गणना हुन्छ भन्न सकिँदैन। यस कारणले ट्यारोट ज्योतिष, अङ्क ज्योतिष र हिलिङ ज्योतिष अहिले नवआधुनिक किसिमले मोडिएर एउटा किसिमले आएका छन्, तर प्राचीन पद्धतिसँग ती मेल खाँदैनन्। अहिले हामीसँग कोही हुनुहुन्छ? नमस्कार। हजुर नमस्ते।
सर।
कहाँबाट हजुर को बोल्दै हुनुहुन्छ?
गढी गाउँपालिकाबाट रूपा कुमारी गस्सार।
शुभ नाम,
रूपा कुमारी गस्सार।
जन्ममिति बताइदिनुहोस्।
जन्ममिति 2044 4 को महिना 29 गते।
कति साल भन्नुभयो?
2044। अनि 4 को महिना 29 गते।
समय? हजुर, टेलिभिजनबाट अलि परतिर जानुहोस् है, अलि सानो बनाउनुहोस् टेलिभिजन। 64 साल साउन महिनाको 29 गते मङ्गलबार, समय बताइदिनुहोस्।
समय बेलुकातिर।
बेलुका कति बजे?
4-5 बजे।
कहाँ जन्म भयो होला?
मोरङ।
के विषयमा सोध्नुहुन्छ?
जन्म कुन कति तर
हस्, हुन्छ, हेर्दै गर्नुहोस्, टेलिभिजनमा हेर्दै गर्नुहोला है त।
जन्म।
यहाँको आवाज जुधेर आइरहेको छ। 64 साल साउन 29 गते 5 बजे साँझमा जन्मिँदा राशि सिंह, नक्षत्र पूर्व फाल्गुनी, नाम मोबाट जुर्छ। उहाँका लागि आइतबार र बिहिबार सबभन्दा राम्रो हुन्छ। बिहिबार भाग्यबार हो भने आइतबार जीवनभरिलाई राम्रो बार हो। रातो रङ र पहेँलो रङ सबभन्दा राम्रो हुन्छ। 5 अङ्क र 9 अङ्क राम्रो हुन्छ। यसै गरिकन जीवनमा मङ्गलको अरिष्ट दोष देखिएकाले मङ्गलको साधना गर्नुपर्ने हुन्छ। सूर्यको अवस्था हेर्दा सूर्य ग्रह, शुक्र ग्रह, बुध ग्रह त्रिग्रही महायोग बनाएर बसेका र केन्द्रगत ग्रहको अवस्था कमजोर भएको, विद्यास्थानमा गएर चाहिँ के त भने बृहस्पति बस्नु भएकाले चलाख र चञ्चल दुईटै हुने भएकाले चञ्चलता हटाउन मङ्गलको साधना गर्नुपर्छ। त्यो मङ्गलको शान्ति गर्ने विधिलाई पूर्ण रूपले अगाडि बढाउनु होला, धेरै शुभ फल मिल्छ। त्यसै गरिकन दशाको हकमा हेर्दाखेरि अहिले चलिरहेका त्रिभागी दशामा अहिलेलाई यतिखेरको अवस्थामा चन्द्रमाको पालो सकिएर मङ्गल पनि सकिएर राहुको पालो भएकाले राहुको र मङ्गलको एकपटक राम्ररी साधना गराएर अघि बढ्नुहोला। राहु सङ्कटा भौम भ्रामरीको पनि जप गराउनुहोला। नभए बच्चालाई चञ्चलता, चोटपटकको भय आदि इत्यादि समस्याहरू छन्, त्यसबाट जोगिनका लागि विशेष मङ्गलको गणेशको साधना, शनिबारका दिन पिपलमा जल चढाउने विधिहरू राम्ररी गर्नुहोला। राहुका लागि भैरवको पूजा गर्ने विधिहरू गर्नुहोला, रुद्राभिषेकका विधिहरू गर्नुहोला, शुभ हुन्छ भन्दै बिदा गरेँ। भविष्य उज्जवल बनोस्। अब फेरि आफ्ना जिज्ञासा राख्न यहाँहरूले सक्नुहुन्छ। हामी कुरा गर्दैथ्यौँ हिलिङ ज्योतिष, अङ्क ज्योतिष र ट्यारोट ज्योतिष अहिले आएर अत्यन्त रूपमा व्यापक भइरहेका छन् विश्वमा। तर त्यो कुनै पनि प्राचीन हिलिङ भनेको चाहिँ प्राचीन पद्धतिमा के छ त भनेदेखि घण्टको आवाज, शङ्खको आवाजबाट, मन्त्रोच्चारणबाट मन्त्र हिलिङका कुराहरू चाहिँ छन्। तर अहिले भने जस्तै त्यत्तिकै एकछिन सम्झिँदैमा विश्व ब्रह्माण्डसँग भेट हुन्छ आदि इत्यादि भन्ने कुराहरू होइनन्। अङ्क ज्योतिष, मोबाइल नम्बर, त्यसै गरिकन आफ्ना कार्डहरू पनि त्यस्ता छैनन् भन्ने कुराहरूमा हामीले हुनु हुँदैन। ज्योतिष प्रामाणिक वैदिक ज्योतिषको आधारमा अघि बढ्नुपर्छ। अहिले कोही हुनुहुन्छ? नमस्कार,
नमस्ते गुरु।
कहाँबाट को बोल्दै हुनुहुन्छ?
म ललितपुर लेरीबाट उत्तम श्रेष्ठ।
जन्ममिति बताइदिनुहोस्।
2042
हजुर,
मङ्सिर 1 गते,
42 साल मङ्सिर महिनाको 1 गते, समय,
समय बेलुकाको 10 बजे।
कहाँ जन्म भयो होला?
ललितपुर लेरीमै।
हजुर,
ललितपुर लेरीमै।
ल ठिक छ। के विषयमा सोध्नुहुन्छ?
यसको भविष्य कस्तो छ, के छ, त्यसो हुनुहुन्छ।
हुन्छ, हेर्दै गर्नुहोला टेलिभिजनमा।
हस्।
यहाँले दिनुभएको विवरण 42 साल मङ्सिर 1 गते राति 10 बजे जन्मिँदा राशि धनु, नक्षत्र पूर्व काँडा, नाम चाहिँ ढबाट उहाँको जुर्दछ। उहाँको जीवनमा सबभन्दा राम्रो सोमबार र बिहिबार राम्रो हुन्छ। पहेँलो रङ सबभन्दा राम्रो हुन्छ भने सेतो रङ पनि राम्रो हुन्छ। त्यसै गरिकन 9 अङ्क र 4 अङ्क राम्रो हुन्छ भनेदेखि जीवनमा अघि बढ्नका लागि उहाँको ग्रहको अवस्था हेर्दा चारवटा ग्रह केन्द्रगत छन् र त्यसै गरिकन सामान्य अर्धचन्द्र योग पनि भएकाले एक किसिमको उहाँलाई निकै ठुलो शक्तिशाली व्यक्तित्व देखिन्छ। तर सङ्क्रान्तिमा जन्मिएको जन्मदोषको साधना गर्नुपर्ने विधि छ। सङ्क्रान्तिमा जन्मिएको जन्मदोषको साधना र शान्ति गरेपछि मात्र उहाँलाई अझै ठुलो सफलताहरू थपिन्छ। त्यसै गरिकन उहाँको अवस्थालाई ग्रहको अवस्था हेर्दा अरू ग्रहहरू कहाँ कसरी घुम्दैछन् भन्दाखेरि उहाँको चाहिँ कुण्डलीमा चाहिँ राहुको अवस्था मध्यम देखिन्छ भने बृहस्पतिको अवस्था अत्यन्त राम्रो छ। त्यसै गरिकन बृहस्पतिको अवस्था राम्रो भएकाले व्यवहारिक सुख र व्यवहारिक सफलतामा उहाँलाई चाहिँ अघि बढ्न सक्ने समय रहेको छ। दशाको अवस्थाले कस्तो छ भन्नुभयो, दशाको अवस्था हेर्दाखेरि उहाँलाई त्रिभागी दशामा अहिले चलिरहेको दशा हेर्दा राहुको पालो भएकाले 83 सालको साउनसम्म राहुको राम्ररी साधना गरेर अघि बढ्दा अझै सफलता थपिन्छन्। भविष्य उज्जवल बनोस् भन्दै बिदा गरेँ। सम्पर्क नम्बर हो 025 588299। यो नम्बरमा अहिलेको अहिले सम्पर्क गरेर आफ्ना ज्योतिष जिज्ञासा राख्न मिल्छ। आफ्नो बारेमा, आफ्नो आफन्तको बारेमा, परिवार, दाजुभाइ, दिदीबहिनी जसको बारेमा पनि ज्योतिषीय जिज्ञासा राख्दै आफ्नो भविष्यलाई उज्जवल बनाउन सक्नुहुन्छ। सम्पर्क नम्बर हो 025 588299, 025 588299मा अहिलेको अहिले सम्पर्क गरेर आफ्ना जिज्ञासाहरूलाई राख्न मिल्छ। जोसुकैले संसारका जुनसुकै ठाउँबाट फटाफट हामीसँग जोडिन सक्नुहुन्छ। सम्पर्क नम्बर हो यो भविष्य फलको लागि, ज्योतिष जिज्ञासाका लागि 025 588299। यो नम्बरमा अहिलेको अहिले सम्पर्क गरेर आफ्ना जिज्ञासाहरू राख्न मिल्छ। यहाँहरूले हामीलाई यो कार्यक्रम दिउँसो 12 बजेको समाचार पछाडि पनि पुनः प्रसारण हेर्न सक्नुहुन्छ। प्रविधिमा साथ दिने सुकृति खतिवडा, तरनारायण गच्छदार र क्यामेरामा साथ दिने शैलेन्द्र चौधरीका साथमा म प्रस्तोता ज्योतिष पण्डित डाक्टर कमल प्रसाद दाहाल अहिलेलाई बिदा हुन्छु। यहाँहरूको दिन र जीवन नै सुखी बनोस्। ओम श्री विश्व शान्ति हो।